Good evening.
ओहो, उसले त सिरानी पनि, हामीले खोइ सिरानी।
गुड इभिनिङ। अब ठाडो छ, पर्दैन मलाई।
आजकल मलाई के भयो हजुर, तारुनी देखे के लोभ लाग्छ।
डेन्जर छ यहाँ गाडीको बाटो।
है
एक तोला गोल्ड।
एक गोल्ड।
फाल्नु भयो त एक तोला गोल्ड।
मेरोमा के पर्यो होला? Please try again.
पानी खाने हो, अलिक चिसो पानी, चिसो होला है पुरै।
क्या दामी छ।
दर्शक दिनहरू, यहाँभन्दा अगाडिको भिडियोमा हामी मनाङ जिल्लाको नाचे गाउँबाट आलुबारी भन्ने ठाउँमा आएर बसेका थियौँ र दोस्रो दिन त्यसै वरिपरिको जङ्गल र फाँटहरू घुमेका थियौँ। आजको तेस्रो दिनमा भने हामी मनाङ जिल्लाकै सुन्दर डोनाताल जाने रुट पहिलाउँदै जानेछौँ। अब हामी यो बाटो हुँदै पारी निस्किनेछौँ। एकदम आनन्दले यो जङ्गली फुलहरू फुलिरहेको छ मस्तसँगले। साथीहरूले यताबाट छिरायो। बाटो त डेन्जर छ यहाँ गाडीको बाटो।
है यस्तो काँडा गाडी छ नि।
आइपुग्यो यहाँसम्म।
हो
उता श्रोताहरू टोलीहरू
हेर्नुहोस्, हाम्रो यहाँ
बिथो लिएर बसेको।
भित्र लिएर बस्नुभएको।
यो लहरा पनि पाउँदो रहेछ यहाँ। यो चाहिँ बिहे कार्य हुँदा गेटको लागि गाउँघरमा प्रयोग गरिन्थ्यो।
बालु जस्तो।
भालु स्टाइलमा भालुको तालिम लिएको छ भने सकिन्छ।
बाबा काँडाले कोतारो बच्नु होला है।
बिस्तारै काँडाले उपचार गर्छ। ओहो, बाटो चाहिँ एकदम झाडीको छ, झाडी बाटो, अप्ठ्यारो पनि, निहुरेर हिँड्नुपर्ने, त्यही पनि हामीलाई मजा आइरहेछ। यसलाई चाहिँ भोजपत्र भनिन्छ। यो भोजपत्रको रुख, यसको पत्रहरू यसरी, यसको यो छालाहरू पत्रेर निस्किने हुनाले गर्दाखेरि यसलाई भोजपत्र भनिएको हुनुपर्छ। यहाँ पनि रमाइलो ठाउँ रहेछ एकदम। यस्तो छ यहाँको ठाउँ, हेर्नु होला दर्शक दिनहरू। यतापट्टि खेतीबारी, यतापट्टि बारीलाई पर्खिनको लागि बस्ने घर बनाएको रहेछ यता। यो दिउँसोको इनर्जी ड्रिङ्क है।
चेस।
ल हावा
ल
हावा चेसो।
एक तोला गोल्ड।
एक गोल्ड।
फाल्नु भयो त एक तोला गोल्ड।
मेरोमा के पर्यो होला? Please try again. तपाईँको एनर्जी, अब म एनर्जी पनि रहेछ।
तलतिर रहेछ यार, डायमन्ड रहेछ यार मेरो त।
मैले एक केजी गोल्ड पऱ्यो भने त चुप लगाइरहेको थियो होला नि।
यसो हेरेर
के भन्थ्यो
मोटरसाइकल परेछ यार मेरो त।
ल भने
यहाँ हेर्न, मोटरसाइकल परेछ।
एनएस हो,
यहाँ
मोटरसाइकल सबै तपाईँलाई नै परेछ, TV scooter.
कुन बाइक छ? स्कुटर। Scooter.
मलाई त कार पर्नेछ यार।
मलाई कार पनि रहेछ, पैसा पनि रहेछ, फोन पनि रहेछ, टिभी पनि रहेछ।
ला ए कार चलाउन आउँदैन,
मसित
मलाई
पनि परेको छ,
अब के गर्ने यार।
यहाँ गाडी परेर के रोडै छैन।
कसले लाने उसैलाई दिन्छु। मसित
म त नलिने भन्थ्यो।
सल्लाहको जङ्गल आइपुग्यौँ अहिले हामी। सल्लाहको घना जङ्गल छ, यस्तो छ। साथीहरू तल तल छन्, एकजना माथि झर्दैछन्। यो जङ्गलै जङ्गल, उँधो उँधो जानेछौँ। मनाङको जङ्गल हेर्नुहोस्, सल्लाहगारी, विशेष गरी यहाँ सल्लाह प्रजाति भएको ठाउँ आइपुगेका छौँ। सल्लै सल्लाह छ। यो घना जङ्गलको बाटो हिँड्दाखेरि, यात्रा गर्दाखेरि एकदम आनन्दित महसुस गरेका छौँ हामीले। टोलीहरू पारी हिँड्दैछन्। हेलो हेलो, अलि हल्ला गरौँ न, हल्ला खोइ त। गुड, बल्ल स्याल कराए जस्तो सुन्यो।
लेखामा जाँदा लेख लाग्छ, बेसीमा झर्दा ठेस लाग्छ। आजकल मलाई के भयो हजुर, तारुनी देखे के लोभ लाग्छ। न भोक लाग्छ न तिर्खा, निदाउन सकिन रातैमा। खुकुरे बैस चढेछ मलाई, समय लैजाउ कि हातैमा।
हुन्न है हुन्न हुन्न, नक्कली मैचाङको भर हुन्न। हाम्रो चाहिँ अब खाजा खाने टाइम भइसकेको छ। हाम्रो चाहिँ बिस्कुट
यो चाहिँ क्रिम है, बिस्कुटमा लगाउने, बिस्कुटमा दल्ने, खाने झ्याप्प लाएर।
तातो।
लानुहोस् त,
खानुहोस् त।
ओए देख्नुभयो
लानुहोस् त।
बिस्कुट ओरियो।
कस्तो बिस्कुट ठिक्क रहेछ
हामी सानोतिनो बिस्कुट नै खाँदैन, यस्तो खालको बिस्कुट, कालो न कालो।
ल
आमामामा, क्रिम क्रिम।
त्यो अब फल्यो।
होइन?
पानी नखाने, पानी
खाने खाने हो। अलिक चिसो पानी
चिसो होला है पुरै
त्यहाँ दामी छ।
माथिबाट झरेको। यस्तो चिसो रहेछ यो पानी, आम्बो कसरी खाने यार। त्यो माथिबाट झरेको रहेछ पानी। आँखा बलिरहेछ, देखिरहेछु देखिरहेछु, देखाएको थियो यहाँबाट।
अलि यहाँ आउनु, यहाँनिर आउनु। के गग्रा देख्यो
दर्शक दिनहरू यो यसलाई डोना खोला भनिन्छ। डोनातालबाट बगेर आएको यो डोना खोला अहिले त अलिकति सानो भएको छ, पछि एकदम ठुलो हुन्छ। र यो डोनाताल जाने बाटो यताबाट यसरी आएको छ, हामी त्यो बाटो भेटिसक्यौँ भने हामी यता माथिबाट आइपुग्यौँ। यो ठाउँमा आएर यो बिचमा भेट भयो। साँझ साँझ पनि पर्न लागेको छ, त्यसले गर्दाखेरि अब हामी बाँसको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। आज हामी घर चाहिँ पुग्न सक्दैनौँ, हामी यतै जङ्गल अलि माथि यहाँ अलिकति माथितिर एउटा चौर छ अरे, त्यही चौरमा हामी टेन्ट सेन्ट टाँगेर आजको रात चाहिँ हामी वान नाइट यतै विश्राम गर्नेछौँ। दर्शकहरू, हाम्रो दोस्रो दिन आज। हिजो हामी आलुबारीमा बसेका थियौँ भने आज चाहिँ आलुबारीको हिजो डेरा बस्ने टहरा त फेला परेको थियो, आज चाहिँ हामी टहरा पनि छैन, तर हामीसित केही छैन, हामीलाई टेन्सन छैन। हामी टेन्टको व्यवस्था भएको हुनाले गर्दाखेरि आज हामी यही चौरमा टेन्ट टाँगेर अनि
छ यहाँ पुरै। अब हामी चाहिँ टेन्ट बनाउनु पर्यो। चट्ट बेलुकालाई बस्ने बास घर बनाउनुमा गइरहेका छौँ।
घर राति बस्ने घर ल अब भट्टाभट बनाएर आज यहीँ विश्राम हानिदिने।
अब चाहिँ हामी घर निकाल्छौँ, हेर्नुहोस् बनाएर
ट्रेनको लागि स्टिकहरू यसरी छ, निकालौँ है भट्टाभट निकाल्ने। आज क्याम्पिङ हानिदिनुपर्छ।
आज
हाम्रो डिजे JBL power ब्याङ्कको व्यवस्था छ। अब लाइन सकिन्छ, लाइन नआउँदाखेरि
म्युजिक बजाउँछु है सर, एकचोटि म नाच्छु हेर्नु है।
ओके बजाउनु बजाउनु, अब कामै यही त रह्यो नि। माथि मनासलु हिमाल पनि देखिरहेको छ अलिअलि पाट। हामी यो चौरमा बसिने भइयो।
यसलाई यस्तो। हेलो हेलो, नयाँ घर भन्दैछ हामी।
हेर्नुहोस्, आज हाम्रो यो नयाँ घर हो।
बादल लाग्यो साथी, यो पानी पर्छ, चाँडो चाँडो बनाऊ बस्ने ठाउँ बसेर पस्नुपर्छ भित्र।
यो चाहिँ हाम्रो ढोका।
हिमाल पनि अलिअलि देखिन थाल्यो अहिले त। यति भएपछि केहीको तनाव भएन।
केही तनाव छैन हामीलाई।
सट्ट आज चराको आवाज सुन्ने, कागेको जनावरहरू करायो भने सुन्ने राति। यहाँभित्र हेरौँ है त को छ, को हो, के गर्दै हो?
ओहो, सरसफाइ गर्दै हो दाइ।
ल यसलाई त सफा बनाउनु पर्छ यहाँ, नभए सपना बिग्रिन्छ।
हेर्नु यहाँ यस्तो फोहोर रहेछ। अब हामी सुत्ने मान्छे।
ल दुईटा फाइनली टेन्ट तयार भयो। यो अलि ठुलो छ, यसमा अलि बढी सुत्न मिल्छ, दुईजना तिनजना, यहाँ दुईजना जति अट्दो रहेछ यसमा।
फाइनली गाइज,
हाम्रो घरमा हुस्सु लाग्दैछ है, हुस्सु लाग्दैछ।
यस्तो टेन्ट भयो त यार। अस्ति नै हामी तल जङ्गल जङ्गलै बस्दै थियौँ नि यार।
खाना
खाना पकाएर ल्याउने।
अनि खानै सुत्ने होइन टेन्टमा स्वाट्ट। याङबा आउँदै हुनुहुन्छ है।
दाइ यो सामान त हेलो यसलाई।
Good evening.
ओहो, उसले त सिरानी पनि हामीले खोइ सिरानी
गुड इभिनिङ। अब ठाडो छ, पर्दैन मलाई हौ।
मलाई त खासै आवश्यक पर्दैन, तर पहिला निदाउने बेलासम्म चाहिँ चाहिन्छ।
म नि एडजस्ट गरौँला।
दाइ यार, हामी कस्तोमा सुत्ने हो यो?
ए ऊ भयो हो हामी
उँभो त अनि यसो गरेर चाहिँ खुट्टा उँधो हुन्छ त।
हौ त्यसै।
यता हेर्नु नि, यता हेर्नु नि, अनि यता
ए यता टाउको बनाउने
त्यता के, अनि यो खुट्टा त बाहिर हुने भयो त भनेको के,
अनि खुट्टा यहाँ ढोका मार्दैछ भित्रै भइहाल्छ नि।
नानी चिसो हुने भयो त भनेको खुट्टामा।
हुन्न।
कहाँ हुन्छ हुँदैन।
ल आजको हाम्रो राति सुत्नको लागि टेन्टको पनि व्यवस्था भयो। यहाँभित्र हावासावा केही छिर्दैन, चट्टसँगले। ठिक छ नि बोरो,
एकदम ठिक छ दाइ।
सुत्ने हो नि त आज यहाँ।
ए हाम्रो सिरक हेर्नु नि यहाँ, स्लिपिङ ब्याग।
त्यो स्लिपिङ ब्याग चाहिँ छैन के अरे, स्लिपिङ ब्यागै नचाहिएला जस्तो छ।
यार तातो हुँदो रहेछ बाहिर, कस्तो हावा चले।
अझ त्यत्तिकै सुत्नु सिरानीवाला त नि, यत्तिको 3000 हाइटको उचाइमा आएर नि है।
राम्रो छ जस। ल
अब अहिले त खुट्टा खोलेको छ, च्यान्नु हालिदिएपछि त यहाँ त
हाम्रो जस यो
तातो हुन्छ। सुतेर चस्मा हालिदिनु पऱ्यो नि त।
त्यत्तिको गरेर चाहिँ भाउजू फिदा।
पुरै रातो देखिने रहेछ
यस कलरले के
यो भित्ताको कलरले। मेरो चाहिँ स्लिपिङ ब्याग यहाँ छ है, यो खोलेर अहिले भरे सुत्नको लागि